पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेको मुद्दा उनी पक्षका वकिलहरूले मंगलबार बहस सिद्ध्याए। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सहित 3 अभियोग जिल्ला अदालत कास्कीमा वकिलहरूले बहस सिद्ध्याएका हुन्। मंगलबार 8 वकिल र सोमबार 3 जना गरी 11 वकिलले रविको पक्षमा बहस गरे। मंगलबार वरिष्ठ अधिवक्ता राजेन्द्र सेणाई, डाक्टर नारायण घिमिरे, अधिवक्ताहरू सुरज बस्नेत, सञ्जय गोले, सुनिता राउत, डाक्टर नारायण कण्डेल, सुदीप पन्त र रोहित राज बास्तोलाले बहस गरेका हुन्। बहसका क्रममा सेणाईले सहकारीबाट गोर्खा मिडियामा रकम गएको बारे रवि लामिछानेलाई जानकारी भएको बताएका छन्। सेणाईले न्यायाधीश समक्ष बहस गर्दै भने पैसा आएको कुरा रवि लामिछानेलाई थाहा थियो, तर गैर कानुनी बाटाबाट आएको हो भन्ने थाहा थिएन। सेणाईले सरकारले नियत राखेरै लामिछाने विरुद्ध मुद्दा चलाएको आरोप लगाए। बहसका क्रममा घिमिरेले सम्पत्ति शुद्धिकरण मुद्दा लगाउँदा खातामा आएको रकमबारे स्पष्टीकरण दिने मौका नदिएको बताए। उनले हदम्याद नभएको मुद्दा दर्ता हुन नसक्ने भन्दै खारेजीको माग गरे। घिमिरेले सरकार गलत मनसाय लिएर अदालतमा उपस्थिति भएको भन्दै आलोचना गर्दै उनले भने कानुन विज्ञान हो, कानुनलाई तोडमोड गर्न मिल्दैन, हदम्याद नै नभएको मुद्दा दर्ता हुन सक्दैन। रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण मुद्दा लगाइयो तर सम्पत्तिको स्रोत के हो भनेर सफाइ दिने मौका दिनुपर्थ्यो, दिइएन, यो गलत हो। घिमिरेले सरकार गलत मनसाय लिएर अदालतमा उपस्थित भएको भन्दै आलोचना गरे। बहसका क्रममा अधिवक्ता सुदीप पन्तले लामिछाने पक्राउ परेका कारण सारा नेपालीमा निरुत्साहन बढेको भन्दै विदेशमा भएका कोही पनि नेपाली नआउन अपिल गर्ने तर्क गरे। उनले सरकारी वकिललाई अभियोग पत्र फ्रेममा हालेर सजाउन सुझाव दिए। अधिवक्ता सुरज बस्नेतले लामिछानेबाट अपराध नभएको तर्क गरे। अर्का अधिवक्ता सञ्जय गोलेले गोर्खा मिडियासँग गरेको सम्झौता बमोजिम रवि लामिछानेको भूमिका रहेकाले सहकारीमा जवाबदेहिता नरहेको बताए। यता डाक्टर नारायण कण्डेलले जीबी राई कम्पनीको मालिक र लामिछाने उनको इसारामा काम गर्ने व्यक्ति मात्रै भएकाले सहकारी मुद्दा लामिछानेमाथि लगाउन नहुने तर्क गरे। अधिवक्ता रावतले भने लामिछाने डान्सिङ पर्सनालिटी भएकाले थुन्न नहुने बताइन्। रोहितराज बास्तोलाले कुनै पनि अपराधमा लामिछानेको संलग्नता नरहेकोले रिहा गर्नुपर्ने दावी गरे। बास्तोलाले बहसका क्रममा बढी समय लिएपछि न्यायाधीश नीतिश राईले रोकेका थिए। सहकारी ठगी आरोपमा पक्राउ परेका रवि लामिछानेका केही प्रतिवादीलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा पनि मुद्दा चलाइएको छ। लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणमा 27,89,44,705 रुपैयाँ र सहकारी ठगीतर्फ 3,37,65,000 रुपैयाँ बिगो दाबीसहित मुद्दा दायर गरिएको छ। यसैगरी प्रतिवादी खनालसँग 14,30,91,911 रुपैयाँ, जोशीसँग 74,34,71,055 रुपैयाँ, पछाइसँग 24,67,07,024 रुपैयाँ बिगो दावी गरिएको छ। यस्तै सहकारी ठगीमा जोशी विरुद्ध 5,26,65,000 रुपैयाँ र अर्को प्रतिवादी दिपेश पुनसँग 2,14,08,843 रुपैयाँ बिगो माग गरिएको छ। लामिछाने सहित 19 जना विरुद्ध सङ्गठित अपराधमा पनि मुद्दा दर्ता भएको छ भने सहकारी ठगी मुद्दामा चाहिँ लामिछाने सहित 31 जना विरुद्ध मुद्दा दायर भएको हो। सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म कुल 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएको छ। सहकारीको बचत रकम अपचलन गरेको आरोपमा सभापति लामिछाने गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए।